एकजना साथी सधैँजसो रक्सी खाएर घरमा जाने रहेछ हैन। ऊ प्रायः त अब रक्सी खाने साथीहरूको श्रीमती कस्तो हुन्छ भने अबेरसम्म नसुती नसुती श्रीमानलाई पर्खिरहेको हुन्छ खाना खानका लागि है त। अब एकजना साथी राति रक्सी खाएर हल्लिँदै हल्लिँदै घरमा पुगेछ है। अब बाहिरपट्टि अब त्यो ढोका हुन्छ नि च्यानल गेट भन्ने, त्यो चाहिँ लगाएको थियो। अब कस्तो लाग्छ भने त्यो चाहिँ श्रीमतीले भित्रबाट लगाउँछ है, श्रीमान चाहिँ बाहिर रक्सी खाएर आएको छ। अब हल्लिँदै हल्लिँदै आएको छ अनि उसले बाहिरबाट बेल बजाउँछ। माथिल्लो तलाबाट श्रीमतीले हेर्छ, बाहिर लाइट बलेको छ, श्रीमान बाहिरपट्टि बिराछ होइन। उसले लिनु चाबी भनेर तल फालिदिन्छ, माथिबाटै तल फालिदिन्छ होइन। उसले च्यानल गेटको अगाडिपट्टि चाबी फाल्छ। श्रीमानले छामछुम छामछुम गर्दै जसो तसो चाबी चाहिँ समाउँछ है। अब चाबी समाइसकेपछि उसले अब श्रीमतीले श्रीमानले चाबी पाइसक्यो भनेर सोध्छ अनि ऊ भित्र जान्छ, आफ्नो कोठामा काममै व्यस्त हुन्छ ऊ होइन। राति करिब 9-10 भइसकेको थियो। श्रीमान आधा घन्टा भइसक्दा पनि आउँदैन माथि। मेरो आँखाले धोका खायो क्या, श्रीमानले चाबी समाउन सकेन कि पाएन कि क्या भनेर उसले कोठाभित्र सोध्छ। फेरि बाहिर आएर हेर्छ र श्रीमानलाई आवाज गर्छ माथिबाट, के हो हजुरले चाबी पाउनु भएन कि क्या हो भनेर, अर्को चाबी फालिदिउँ भनेर उसले आवाज गर्छ। अनि बाहिरबाट जड्याएको श्रीमानले चाहिँ होइन मैले चाबी चाहिँ पाएँ तर ताला चाहिँ पाएन, बरु ताला पनि फालिदेऊ भन्छ क्या है।